यो 7 गते देशैभरिबाट लाखौँको सङ्ख्यामा मानिसहरू आउनेछन्। त्यो नि-षेधित क्षेत्र भनेको के हो त्यो नेपाली जनतालाई, यो देशलाई माया गर्ने जनतालाई थाहा हुँदैन। हेर्नुहोस्, त्यहीँ गएर हामीले चाहिँ एकदमै भव्य आन्दोलन गर्दैछौँ।
शक्ति प्रदर्शन भनिएको छ 7 गते तपाईँहरूको। कति सङ्ख्यामा तपाईँहरू उपस्थित हुँदै हुनुहुन्छ 7 गते?
हेर्नुहोस्, यो त राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेको प्रदर्शन हो। यसमा सबै राष्ट्रवादीहरू, यो देशलाई माया गर्ने नेपाली जनताहरू स्वस्फूर्त रूपमा त्यो प्रदर्शनमा आउनुहुन्छ। यति नै भन्न सकिँदैन। हेर्नुहोस्, लाखौँको सङ्ख्यामा मान्छेहरू सडकमा आउनेछन् त्यो दिन। हामी यो देश बचाउनको लागि, यो देशको झन्डा बचाउनको लागि हामी निस्केको युवाहरू हौँ क्या। हाम्रो दुई चारजना नेतालाई जेल हाल्दैमा यो आन्दोलन रोकिँदैन, यो देश बचाउने अभियान रोकिँदैन। हेर्नुहोस्, अब त म एउटा पार्टीको कार्यकर्ता होला, तर लाखौँको सङ्ख्यामा स्वस्फूर्त रूपमा नेपाली युवाहरू सडकमा आइसकेका छन्। हेर्नुहोस्, तपाईँले देख्नुभयो नि, 20 देखि 25 वर्षको युवाहरू लगभग 70% सडकमा आएका छन्। तिनीहरूको आक्रोश देख्नु भएको छ तपाईँहरूले। नवीन समझदारीमा जाउँ, यदि नवीन समझदारीमा जान सकिएन भनेदेखि तपाईँहरू श्रीलङ्का र बङ्गलादेशको अवस्था बेहोर्नको लागि पनि तयार भएर बस्नुहोस्।
तपाईँहरूको यो खुल्ला चुनौती हो। अब आन्दोलन गर्न सकेन राष्ट्रिय प्रजातन्त्र पार्टीले, अब आन्दोलनमा जनताले साथ दिएनन् अनि 7 गते कार्यक्रम राख्यो, जाने गिरफ्तारी दिने, केही नेताहरू उपस्थित हुने, गिरफ्तारी दिने, आन्दोलन हाम्रो बसमा छैन, हामीले गर्न सक्दैनौँ भनेर त्यो किसिमको चर्चा पनि छ नि यतिखेर।
देश बचाउँ, मैले
राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ ब्याक हुन थाल्यो आन्दोलनबाट। अब आन्दोलन गर्न सकिँदैन, हामी जाने, गिरफ्तारी दिने, प्रहरी सामु अथवा सरकार सामु घुँडा टेक्नुको विकल्प रहेन भन्ने चर्चा पनि छ नि। त्यसो गर्न लाग्नु भयो तपाईँ?
त्यो गिरफ्तारी दिनु, नि-षेधित क्षेत्रमा आन्दोलन गर्छौँ भन्नु यो सरकारसँग घुँडा टेक्नु हो। हामीले यो सरकारलाई, यो व्यवस्थाका मतियारहरूलाई घुँडा टेकाउनको लागि यो प्रकारको आन्दोलन गरिरहेका छौँ। हामीले कतिजनालाई यिनीहरूले थुन्छन्, कति नेपालीहरूलाई थुन्छन् यिनीहरूले, त्यति राष्ट्रवादीहरूलाई थुन्ने जेल बनाएको छ यी भ्रष्टहरूले, यी तस्करहरूले। मलाई लाग्दैन। हेर्नुहोस्, त्यसैले गर्दाखेरि अब 7 गतेबाट देशैभरि आन्दोलन हुन्छ, काठमाडौँ केन्द्रित आन्दोलन हुन्छ। जबसम्म हामीले राजासहितको वैदिक सनातन धर्म पुनर्स्थापना गर्दैनौँ तबसम्म हामी आन्दोलन गरिरहनेछौँ।
यो नयाँ वर्षको अवसरमा शुभकामना सन्देश पनि आयो, एकताको सन्देश आयो राजाबाट होइन। एक किसिमले चाहिँ 15 गतेको घटनामा उहाँले दुःख पनि व्यक्त गर्नुभयो। अब यो सन्देश आइरहँदाखेरि पृथ्वी पथको कुरालाई अगाडि बढाइरहँदाखेरि राजावादी जति पनि समूह छन् अथवा राजनीतिक दलहरू छन् छिन्न भिन्न अवस्थामा छन्, एक ठाउँमा आइसकेको अवस्था छैन। आन्दोलन गर्ने हो भने पनि काङ्ग्रेस एमाले माओवादी जसरी त्यति सङ्ख्यामा अथवा चाहिँ त्यो सङ्गठन पनि छैन, राजावादी दल अथवा सङ्घ संस्था अथवा चाहिँ अभियानको सङ्गठन नभएको अवस्थामा र काङ्ग्रेस एमाले माओवादी जति जनता उतार्न नसक्ने अवस्थामा चाहिँ तपाईँहरूको यो राजावादी आन्दोलनको भविष्य चाहिँ के अब?
अब पहिलो कुरा त तपाईँले राजावादी नभन्नुहोस्, तपाईँले राष्ट्रवादी नेपाली भन्नुहोस् है। 25 गते श्री 5 सरकार पोखराबाट काठमाडौँ आउँदै गर्दाखेरि तपाईँले त्यहाँ कुनै पार्टीको झन्डा देख्नुभयो?
नेपाली झन्डा थियो।
एक्ज्याक्टली, त्यहाँ तपाईँले सबै नेपाली झन्डा देख्नु भएको थियो नि। तिनीहरू राजावादी होइनन् क्या, तिनीहरू राष्ट्रवादी युवाहरू हुन्। यो देश बचाउनको लागि हामीलाई राजा चाहियो भन्ने युवाहरू हुन् क्या तिनीहरू। त्यसैले गर्दा तपाईँले पार्टीको कुरा नगर्नुहोस् न। पार्टीले कति मान्छे निकाल्छ त्यो आफ्नो ठाउँमा छ, निकाल्छ, तर अब नेपाली जनता नै सडकमा आइसकेका छन् क्या। तपाईँलाई मैले बारम्बार निवेदन गरिसकेँ नि, स्वस्फूर्त रूपमा नेपाली जनताहरू सडकमा आइसके, तिनीहरूलाई कुनै पार्टीको मतलब छैन।
सन्देशलाई कसरी हेर्नु भएको छ तपाईँहरूले एउटा राष्ट्रवादी नेताको रूपमा?
हेर्नुहोस्, राजाको सन्देशलाई मैले राजाको रूपमा लिएको छु। राजालाई श्रीपेच लाउने रहर छैन, तपाईँलाई म प्रश्न भन्न चाहन्छु, छैन।
राजा हुने इच्छा छैन।
राजा होइन, राजा राजा नै हो, तर उहाँलाई श्रीपेच पहिराइने इच्छै छैन। तर यो देशले मागो, उहाँको पुर्खाले अर्जेको मुलुक हो नि त।
हो।
यो देश बर्बाद भइसक्यो, यो देशलाई टुक्रा टुक्रा बनाइसके, नेपाली जनताहरूले दुःख पाए। त्यही कारणले गर्दाखेरि मात्रै राजा ज्ञानेन्द्रले यो देश सम्हाल्नको लागि मात्रै उहाँले आह्वान गर्नुभएको। हेर्नुहोस्, उहाँलाई फेरि श्रीपेश पहिरने त इच्छै छैन क्या, यो देश बचाउनको लागि मात्रै उहाँलाई एउटा बाध्यता परेको। हेर्नुहोस्,
तर भारत लाग्यो, भारतको साथ भएर चाहिँ राजाको यस्तो किसिमको अभिव्यक्ति आयो, राजावादीहरू सलबलाए भन्ने आरोप छ नि तपाईँहरूमाथि, के हो खास कुरो?
त्यसमा चाहिँ म जानकार छैन। हेर्नुहोस्, भारतले के भन्छ, चिनले के भन्छ, अवश्य पनि हेर्नुहोस् हाम्रो छिमेकी मुलुक हुन्, छिमेकी राष्ट्र हुन्, काहीँ न काहीँ चासो त राख्छन् नि त। भोलि नेपाल बर्बाद भयो भनेदेखि त यो भूमिबाट भारतलाई पनि त नराम्रो हुनसक्छ नि त, यो भूमिबाट चाइनालाई पनि नराम्रो हुनसक्छ नि त। त्यो कारणले गर्दाखेरि छिमेकीको चाहिँ छिमेकीले सोच्नु भनेको त स्वाभाविक कुरा हो, तर उहाँहरूले नै राजा ल्याइदिनुहुन्छ भन्नेमा चाहिँ म विश्वास।
योगी आदित्यनाथको चर्चा छ यतिखेर नेपालमा होइन? योगी आदित्यनाथसँग भेटघाटपछि राजाको त्यो किसिमको कडा सम्बोधन आयो, त्यसले 15 गते घटना निम्ति आयो र फेरि पनि राजाको भारत भ्रमणको चर्चा पनि छ यतिखेर।
हेर्नुहोस् न, योगी आदित्यनाथको चर्चा त आज मात्रै भएको होइन नि, सदियौँदेखि योगी आदित्यनाथको चर्चा भइरहेको छ। हेर्नुहोस्, गोरखनाथ पीठका पीठाधीश हुन् नि त उनी त। हामी गोरखनाथलाई मान्छौँ नि त नेपालमा, होइन? त्यो योगीको चर्चा हुन
भारतीय मिडियाहरू हेर्नुहोस् त, सेल्टर बनाएर बसिरहेका छन् काठमाडौँमा यतिखेर,
त्यो त राम्रो कुरा हो नि त,
राजशाही फर्किन लाग्यो भनेर रिपोर्ट 8औं घन्टा 10औं घन्टासम्म त्यही रिपोर्ट बजाइरहेको अवस्था छ।
होइन? त्यो त राम्रो कुरा हो नि त। सुन्नुहोस् न, हेर्नुहोस्, एउटा राम्रो नेता भयो भनेदेखि 10 वर्षमा देश कहाँ पुग्दो रहेछ। भारत अहिलेभन्दा 10 वर्ष अगाडि 10औं स्थानमा थियो। आज मोदीले इन्डियामा मोदी प्रधानमन्त्री भइसकेपछि हेर्नुहोस्, आज टप 5thमा पुगिसकेको छ, 4औं स्थानमा पुगिसकेको छ क्या भारत। अवश्य पनि उनीहरूले नेपाल पनि राम्रो होस्, नेपालमा पनि शान्ति स्थापना होस् भन्ने त भारतले पनि चाहन्छ नि, त्यो स्वाभाविक कुरा हो,
भारतको समर्थन छ तपाईँहरूलाई,
हुनुपर्छ, किन नहुने? भारत हाम्रो छिमेकी मुलुक हो। भारतीय आई काङ्ग्रेसले चाहिँ तपाईँको आतङ्कवादी पैदा गरेर नेपालको धर्म संस्कार संस्कृति मास्ने काम गर्यो। आज सनातन धर्म बचाउनुपर्छ भनेर भारतमा मोदी योगी जस्ता मान्छे आएका छन्, उनीहरूले चाहिँ हाम्रो पराकालदेखि चलिआएको धर्म संस्कृतिलाई फेरि पुनर्स्थापना गर्नुपर्छ भन्दाखेरि के आपत्ति भयो र? तपाईँ पनि त्यही धर्म मान्नुहुन्छ, म पनि त्यही धर्म मान्छु। पुनर्स्थापना चाहिँ भारतकै
कसरी गर्नुहुन्छ अब आधार के? केही दिन अगाडि राजा ज्ञानेन्द्र निर्मल निवासबाट बाहिरिएर बटुवासँग कुराकानी भलाकुसारी गर्दै गरेको दृश्यले पनि सबैको ध्यान तान्यो होइन?
राजा भनेको त्यही हो नि त। राजा हामीले त बारम्बार भन्दै आएको छौँ, राजा सबैका साझा हुन्। चप्पल लाउनेका पनि राजा हुन्, सुटबुट लाउनेका पनि राजा हुन्, ढाका टोपी लाउनेका पनि राजा हुन् नि त। राजा भनेको राजा। हेर्नुहोस् त, अहिलेको यी नेताहरूको त्यो खुबी छ, एउटा चप्पल लगाएर आफ्नो निवासबाट बाहिर निस्किएर सुरक्षाकर्मी पनि कोही पनि छैनन् त्यहाँ। हेर्नुहोस्, आनन्द साथले एउटा सर्वसाधारण जनता युवासँग चाहिँ मजाले कुरा गरेर बसिराख्नु भएको छ। हेर्नुहोस् त, हो यही राजा खोजेको हामीले।
तर दलहरूले खोजेका छैनन् नि, काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले त चेतावनी दिइरहेका छन्, पक्राउसम्मका कुरा छन्, कुनै पनि हालतमा उन्मुक्ति दिँदैनौँ भनेर त प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट बोल्नु भएको छ।
हेर्नुहोस्, यी नेताहरूले त यति भ्रष्ट गरेका छन्, यति दलाली गरेका छन्, यति राष्ट्रद्रोह गरेका छन् नि। राजा आयो भनेदेखि हाम्रो भाग्ने ठाउँ पनि नहोला।
त्यस्तो त हुँदैन नि, राजाको सन्देशमा त सक्रिय राज संस्थाको कुरा उहाँले गर्नु भएन, संवैधानिक राज संस्थाको कुरा उहाँले दोहोऱ्याउनु भएको छ।
सुन्नुहोस् है, होइन सुन्नुहोस् है, सुन्नुहोस् न, तर दलालहरूलाई यो देशमा बस्ने छुट पनि त छैन नि त। यो देशद्रोहीहरूलाई यो देशमा बस्ने छुट पनि त छैन नि त। सुन्नुहोस् है, तपाईँले भन्नुभयो नि यी नेताहरूले राजाको पासपोर्ट खारेज गर्छौँ भने, नजरबन्द गर्छौँ भनेर भने, मैले केही दिन अगाडि मात्रै जीवराम भण्डारीको इन्टरभ्यू सुनिरहेको थिएँ क्या। एमालेका सचिवालय प्रमुख रहेछन्, उनले के भनेका थिए भनेदेखि जीवराम भण्डारीले एउटा प्रश्न सोध्नु भएको थियो, तपाईँहरूले के राजालाई नजरबन्द गर्ने हो, राजालाई गिरफ्तार गर्ने हो भनेर सोध्दै गर्दाखेरि उहाँले के भन्नुभयो थाहा छ एमालेको नेताले? होइन, हाम्रो गाउँमा एउटा उखान छ नि, छोरी कुटेर बुहारी तर्साउने, त्यही गर्नु खोजे मात्रै हामीले भनेर उहाँले प्रश्न भन्नुभयो। दम छैन नि सर, यी नेताहरूसँग दम छ र राजालाई पक्रिने?
पक्रन सक्दैन राज्यले चाह्यो भने
पक्राउ गरेर देखाउ न त, पक्राउ गरेर म त आजै पक्राउ गर भनेर भन्छु।
के हुन्छ त्यसपछि?
त्यसपछि श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव निर्मल निवासबाट ल है म सिंहदरबारतिर जाँदैछु भनेर उहाँ त्यहाँबाट पैदल हिँड्नुपर्छ।
अनि हेरौँ न सर के हुँदो रहेछ। हामी पनि हेर्छौँ नि त्यसपछि यी नेताहरू त्यही दिन भाग्छन्।
त्यो अवस्था आउँछ र भने
आइसक्यो त, आइ नै सक्यो, आइसक्यो।
कसरी आयो तपाईँले ठ्याक्कै भन्नुहोस् त, आधार दिनुहोस् त, राज संस्था फर्किने आधार के अहिलेको अवस्थामा? विशेष त 15 गतेको घटनापछि विवादित बनेका राजा ज्ञानेन्द्र र राजावादी भन्ने बित्तिकै अहिले त डराउनु पर्ने स्थिति आयो क्या। बल्खुको तपाईँले कार्यक्रममा देख्नु भएन, त्यहाँ वरिपरि राजावादी आउँदैछन् भनेपछि त सबै सटरहरू बन्द गरे व्यापारी व्यवसायीहरूले।
सुन्नुहोस् न, राजा कसरी,
62 63मा माओवादीदेखि जसरी डराउनु पर्थ्यो अहिले त राजावादीदेखि डराउनु पर्ने भयो जनता।
सुन्नुहोस् न, राजा कसरी आउँछ भन्नुभयो नि, राजा कसरी आउँछ होइन, राजा नेपाली जनताले ल्याउँछ।
कसरी ल्याउने?
सुन्नुहोस् न, यो आवश्यकता हो।
आन्दोलन तपाईँहरूको बसमा छैन, तपाईँहरूको हैसियत छैन त्यो आन्दोलन उठाउने। दलहरू सहमतिमा आउन चाहँदैनन्, त्यो ठाडै अस्वीकार गर्छन् क्या दलहरूले। अब सेना मार्फत आउने भन्ने कुरा त्यो त अभ्यासमा छैन, नेपालको इतिहासमा त्यो नजिर छैन।
तपाईँलाई मैले भनिसकेँ नि,
कि तपाईँहरू अब माओवादीका कतिपय नेताहरूले भन्नुहुन्छ तपाईँहरू जानुहोस्, जङ्गल छिर्नुहोस्, विद्रोह गर्नुहोस्, त्यो विद्रोहको बाटो रोज्न तयार हो तपाईँहरू? अब
विद्रोह हामी नेपाली जनतालाई मार्नुपर्छ भन्ने सोचाइमै छैनौँ। हेर्नुहोस्, राजा कसरी आउँछ भन्नुभयो नि, सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु नि, मलाई भन्न दिनुहोस् न।
तपाईँले ठ्याक्कै बताइदिनुहोस् ल, कसरी राज संस्था फर्किँदैछ?
राजा कसरी आउँछ भन्नुहुन्छ भनेदेखि राजा यो देशको आवश्यकता भइसक्यो क्या।
तपाईँहरूको लागि भयो, राजावादीको लागि भयो, तर सिङ्गो गणतन्त्रवादी जसले करोडौँ मत ल्यायो, तपाईँहरूले 5-6 लाखको सङ्ख्यामा मत ल्याउनु भयो, त्यो सङ्ख्यालाई राजा चाहियो भने करोड मत दिने जनसङ्ख्या पनि त यो नेपालमा छ नि।
हेर्नुहोस्, नेपालमा लगभग चुनावमा खसेको मत भनेको 80 लाख हो। तपाईँले कहाँबाट करोड भन्नुभयो होइन? काङ्ग्रेसले पाएको भनेको त्यही 10-15 लाख मत हो, एमाले पाएको भनेको त्यही 10-15 लाख मत हो। तपाईँको लगभग 50% नेपाली जनता त विदेशमा छन्। लगभग 20 देखि 25 लाख त 45-50 डिग्रीको खाडी मुलुकमा रगत पसिना बगाएर बाँचे रेमिटेन्स पठाएर यी दलालहरूलाई पाल्ने, मरे भनेदेखि रातो बक्समा प्याक गरेर नेपाल फर्किरहेका छन् होइन। अब तपाईँले कहाँबाट करोडौँ जनता भन्नुभयो हो। हामी सामाजिक सञ्जालबाट अभियान चलाउँछौँ, विदेशबाट हेर्नुहोस् त, आज विदेशमा भएका युवाहरू फलाना चोर देश छोड, राजा आओ देश बचाओ भन्ने नाराहरू लाग्न सुरु गरिसकेको छ। हो, यसरी नै राज संस्था पुनः स्थापना हुन्छ देशमा।
तपाईँहरूको आन्दोलनको भविष्य के त्यो बताउनुहोस् न। 7 गतेपछि तपाईँहरूको 9 गते, 9 गतेपछि 20 गते होइन, 20 गतेलाई अल्टिमेटम दिनुभएको छ, त्यसपछि के
होइन, 7 गतेदेखि नै कन्टिन्यू जान सक्छ नि।
वारपार निर्णायक आन्दोलन गर्छु भनेर तपाईँहरूले भन्नु भएन?
त्यही 7 तपाईँलाई हामीले भनिसक्यौँ त, 7 गतेदेखि नै तपाईँको कन्टिन्यू आन्दोलन जान्छ।
तपाईँहरू गिरफ्तारी दिन तयार हो?
तयार छौँ त हामी।
7 गते तपाईँहरू गिरफ्तारीमा पर्नुहुन्छ, निषेधित क्षेत्रमा प्रदर्शन गर्न पाइँदैन, तर तपाईँहरूले जबरजस्ती शक्ति प्रदर्शन गर्ने भनिरहनु भएको छ कि?
हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। हेर्नुहोस्, गर्ने पक्राउ गरेर लानुहोस् न त। अब यो सरकारले गर्ने भनेको के हो त? कि त गोली हान्छ, कि त पक्राउ गरेर लिएर जान्छ। तर हामी डराउँदैनौँ नि,
तर निषेधित क्षेत्र तोड्न खोज्नुभयो भने त त्यहाँ गोली पनि चल्न सक्छ नि।
होइन।
फेरि 15 गतेको घटना दोहोऱ्याउन तयार तपाईँ? निर्दोष जनताहरूलाई चाहिँ बलि चढाएर आफू सत्ताको सिँढी चढ्ने त्यो बाटो राम्रो हो कैलाशजी?
हामी निषेधित क्षेत्र तोड्छौँ, शान्तिपूर्ण आन्दोलन गर्छौँ। हामीले हेरिरहेका छौँ, भिजिलान्तेहरूलाई हामी पक्रिन्छौँ। जो हाम्रो आन्दोलन भाड्न आउँछ नि, राजावादीको आन्दोलन कहिले पनि तपाईँको नराम्रो हुँदैन। हेर्नुहोस्, कहिले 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 पनि त्यो आतङ्ककारी बड आतङ्ककारी जस्तो चाहिँ हामी राजावादीहरूले आन्दोलन गर्दैनौँ हेर्नुहोस्।
त तपाईँहरूले भन्नुहुन्छ।
तर भिजिलान्तेहरू आउँछ नि, अस्ति तपाईँले बल्खुमा पनि देख्नुभयो, 26 गतेको आन्दोलनमा 20 जना जति भिजिलान्तेलाई पक्राउ गरेर हामीले चाहिँ पुलिसलाई जिम्मा दियौँ। 5 जना त न्युजमै आएको थियो, 5 जना पक्राउ गरे भनेर, तर हामीले 20 जना पक्राउ गरेका थियौँ। हो, त्यसरी नै हाम्रो स्वयंसेवक साथीहरू खट्छन्, भिजिलान्तेहरूलाई पक्राउ गरेर प्रहरीलाई बुझाउँछन्, शान्तिपूर्ण आन्दोलन गर्छौँ। निषेधित क्षेत्र काहीँ पनि हुँदैन, हेर्नुहोस्, काहीँ पनि निषेधित क्षेत्र हुँदैन। यिनीहरूले जनताको लागि ल्याएको गणतन्त्र होइन, यी दलालहरूले जनताको लागि ल्याएको गणतन्त्र भन्ने, लोकतन्त्र भन्ने, अनि जनतालाई चाहिँ निषेधित गर्ने। हामी त्यही निषेधित एरियामा हामी आन्दोलन गर्छौँ, शान्तिपूर्ण आन्दोलन गर्छौँ। पक्राउ गरेर लिएर जान्छन् भनेदेखि हामी पक्राउ दिन पनि तयार छौँ। तर यो व्यवस्थालाई जसरी हुन्छ, जरैबाट उखालेरै फाल्छौँ हामी।
त्यही त कसरी त्यो आधार दिनुहोस्, हामी अन्तिम चरणमा छौँ कुराकानीको।
होइन, तपाईँलाई मैले भनिसकेँ त, बारम्बार भनिसकेँ, नेपाली जनताहरू सडकमा आइसकेका छन्।
आउँछन्, लाखौँको सङ्ख्यामा उपस्थित हुन्छ, 62-63को भन्दा बढी जनता सडकमा आउने अवस्था छ अहिले।
राजालाई स्वागत, सुन्नुहोस् न, राजालाई स्वागत गर्नलाई एयरपोर्टमा कति लाखौँको भिड देख्नुभयो नि,
ओहो,
त्यो भिड त हेर्नुहोस् पाँचौँ गुणा बेसी भिड आउनेवाला छन् क्या अब
7 गते।
7 गते। हामी त वार कि पारको लडाइँमा गइसकेका छौँ हेर्नुहोस्।
अब नेताहरूले भनिरहनु भयो, अभिव्यक्तिहरू सुन्नुहुन्न तपाईँ? गगन थापाले भन्नुभयो, यता विश्वप्रकाश शर्माले भन्नुभयो, महन्त ठाकुरले त हिजो भन्नुभयो तराईबाट आयो अर्को सन्देश, यी राजै होइनन् अहिले ज्ञानेन्द्र शाह त भन्ने। प्रचण्डबाट त्यही किसिमको अभिव्यक्ति आइरहेको छ। ए प्रचण्डले पछि भन्नुभयो करोडौँ जनताले चाह्यो भने आउँछन्, आउन सक्छन् राजा भनेर उहाँले पछिल्लो समय चाहिँ त्यो अभिव्यक्ति दिनुभएको छ।
अब त्यही त, अब यी नेताहरूको त कुरै नगरौँ न। हिजोसम्म प्रचण्डले चाहिँ भाइ मारा दाइ मारा मूर्ति चोर भनेर भन्दै थिए, केही समय पछाडि फेरि अन्तर्वार्ता दिए, कहाँ मैले भन्नु र, त्यो जनताले भनेको कुरा पो भने त भनेर भने होइन।
मूर्ति चोर भन्नुभयो।
फेरि केही समय अगाडि इमेज च्यानलका जगदीश खरेलसँग चाहिँ होइन जनताले चाह्यो भने त राज संस्था आइहाल्छ नि भनेर भने। त यी नेताहरूको कुरै नगरौँ क्या, यी नेताहरूले त यो देश बर्बाद बनाइसकेका छन् हेर्नुहोस्। यी नेताहरूले त भाग्ने समय पनि पाउँदैनन् हेर्नुहोस्।
त्यस्तो श्रीलङ्का बङ्गलादेशको चुनौती पनि दिनुहुन्छ, त्यस्तो अवस्था आउँछ भन्दै हुनुहुन्छ, त्यो तपाईँहरूको सूचना हो?
होइन, सुन्नुहोस् न, होइन त्यो छोडिदिनुहोस् न, नेपाली शक्ति हो यो, नेपाली युवाहरूको शक्ति हो क्या।
कुनै शक्तिले त्यस्तो गराउँदैछ? दरबार लागेको छ, भारत लागेको छ, पारीको शक्ति हो।
तपाईँ विदेशी शक्तिको कुरै नगर्नुहोस् न, यहाँ सडकमा आउने भनेको नेपाली जनता हुन्, नेपाली झन्डा बोकेर आउँछन्, नेपाली लाखौँ नेपाली युवाहरू सडकमा आइसकेपछि यिनीहरूलाई लखेट्ने, यिनीहरूलाई भगाउने, यिनीहरूलाई घिसार्ने त्यो भिडले नै निर्णय गर्छ क्या।
11 गते त युवाहरूको प्रदर्शन छ नि, हेर्नुभयो?
मासु भात रक्सी होइन, मासु भात रक्सी होइन, के भन्नुहुन्छ त्यसलाई?
एमालेको युवा सङ्घको
मासु भात रक्सी त जस्तो लाग्छ मलाई। त्यही त्यही त्यो सडकमा मासु भात रक्सी भन्नुभयो होइन तपाईँले?
तपाईँहरूलाई देखाइदिने भने राजावादीहरूलाई देखाउने, राजनीतिलाई तलाउनको लागि भनेर युवा सङ्घबाट अभिव्यक्ति हेर्नु भएन, भिडियो हेर्नु भएन?
माया माया लाग्यो त्यो के अरे उहाँ, के अरे नाम, के नाम अरे उसको?
एमालेको युवा नेताले भन्नुभयो।
अँ त्यही त, तपाईँको म त दया लागेर आयो यार। नेता अरे अब हाम्रो नेतालाई तलाउनलाई चाहिँ उनकै जातको मान्छे चाहिँ ल्याएको रहेछ नि। हो, अब तपाईँ सही ठाउँमा आउनुभयो। मैले तपाईँलाई योभन्दा अगाडि नै भनिसकेँ नि, जातको नाममा, धर्मको नाममा, प्रदेशको नाममा हामीलाई यसरी नै टुक्रा टुक्रा बनाइरहेका छन् क्या। यिनीहरू नै सरकारमा छन्, यिनीहरू नै च्यालेन्ज दिने
तर तपाईँहरूको राजावादी शक्तिभित्रै पनि अघि पनि भने मैले छिन्नभिन्न अवस्थामा हुनुहुन्छ। कमल थापाले हिजो एउटा भिडियो सन्देश हालेर भन्नुभएको छ क्या, एक्लै एक्लै आन्दोलन गर्ने भनेको आन्दोलन तुहाउने षड्यन्त्र हो, सबै एक ठाउँमा आऊ भनेर उहाँले भन्नुभएको छ। तपाईँहरू किन एक ठाउँमा आउन सक्नुहुन्न?
होइन। हामीले त बारम्बार भनिरहेको छौँ त, एक ठाउँमा आउनु पर्यो त, केले रोकेको छ त?
रोक्यो केले तपाईँहरूलाई?
18 वर्ष भइसक्यो हामी चाहिँ यो देशमा केही न केही गलत भयो, राजालाई हटाएर धर्मलाई हटाएर भनेर 18 वर्षदेखि हामी लड्दै आएका छौँ। सबैजना आउनु पर्यो, सबै राष्ट्रवादी सडकमा आउनु पर्यो, आन्दोलन गर्नु पर्यो भनेर हामीले भनिरहेका छौँ। केले रोक्यो त? त्यो त प्रष्ट रूपमा भनिदिनु पर्यो नि केले रोक्यो हो। अब जुङ्गाको लडाइँ गर्ने बेला होइन क्या यो। अब दम्म र घमण्डलाई पैतालामा राखेर यो देशको लागि आउनुपर्छ क्या सडकमा। राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेको छ भनेदेखि हाम्रो प्रिय नेता कमल थापाज्यूलाई पनि सडकमा आउनलाई कसले रोक्छ र?
जगमान गुरुङले त मिति तोकिदिनु भयो जेठको, हेर्नुभयो तपाईँले?
आइदिनु भएदेखि भइहाल्यो नि त। अनि त्यहाँ पनि जान्छौँ हामी, किन नजाने?
जानुहुन्छ? जेठ हो अन्तिम तपाईँहरूको डेडलाइन।
जेठ अब मैले भने नि तपाईँलाई, अब हामीले चाँडोभन्दा चाँडो यो व्यवस्थालाई जरैबाट उखालेर फालिएन भनेदेखि यो देश रहँदैन क्या सर। यो देश दलदलमा फसिसकेको छ हेर्नुहोस्,
राजा आफै सडकमा आउने सम्भावना छ आन्दोलनको नेतृत्व गर्दै, जस्तो निर्मल निवासबाट त उहाँ निस्किनु भयो नि।
जे पनि हुनसक्छ हेर्नुहोस्। यो देशलाई माया गर्ने राजा ज्ञानेन्द्रभन्दा त अरू कोही पनि देखिएन नि त आज। तपाईँले ठुलो ठुलो नेताहरूको नाम लिनुभयो नि, आजसम्म यो देशको लागि के गरेका छन्? राजाले के भने? स्वदेशै फर्क, स्वदेशै स्वर्ग। तर यी दलाल नेताहरू के भन्छन्? बिना ढेवा के हम भेज्देंगे, बिना ढेवा के हम नेपालीहरूलाई चाहिँ पुरै खाडी मुलुक पठाइदिन्छौँ भनेर। हेर्नुहोस् त त्यो अन्तर हेर्नुहोस् न, राजा र नेतामा त्यही फरक हो क्या। राजाले देश बचाउँ भनेर भनिराख्नु भएको छ, यी नेताहरूले चाहिँ देश टुक्राउँ भनेर भनिरहेका छन्। हो, त्यसैले गर्दाखेरि राज संस्था पुनर्स्थापना हुन्छ, चाँडै हुन्छ।
अन्तर्राष्ट्रिय शक्तिहरूको सन्तुलन मिलिसकेको अवस्था हो यतिखेर। तपाईँहरूलाई के छ सूचना?
त्यो बारेमा त मलाई केही पनि जानकारी छैन।
अन्तर्राष्ट्रिय शक्ति, मित्र शक्तिहरूको सद्भाव त आवश्यक हुन्छ।
मैले त्यो योभन्दा अगाडि नै भनिसकेँ नि, चासो त हुन्छ नि छिमेकी मुलुकको। तपाईँको घरमा झगडा भइरहेछ भने तपाईँको छिमेकीले यसो चियाएर हेर्छ झ्यालबाट, त्यो चासो हुन्छ नि, चासो होला। यो देशको भविष्य उज्जवल होस्, वैदिक सनातन धर्मको उत्पत्ति भएको यो मातृभूमि राम्रो होस् भन्ने त छिमेकीलाई चाहना छ नि त। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब यो संसारको राजनीति नै उलट पुलट भइसकेको छ। हेर्नुहोस्, ट्रम्पले जितेर आइसकेपछि तपाईँले देख्नुभयो नि, नेपालको लागि धर्म परिवर्तन गराउनको लागि $40 मिलियन चाहिँ एभ्री इयर आउँदो रहेछ क्या, प्रत्येक वर्ष त्यति आउँदो रहेछ धर्म परिवर्तन गराउनको लागि।
हो,
भनिसकेपछि हेर्नुहोस् त, यी दलाल नेताहरू कहाँबाट चलेका रहेछन् त? होली वाइनका मतियारहरू कहाँबाट चलेका रहेछन् त? त्यसैले गर्दा हेर्नुहोस्, तपाईँ हामी सबै नेपाली मिलेर यो देश बचाउनुपर्छ, यो देशको झन्डा बचाउनुपर्छ। यो देशमा वैदिक सनातन सहितको राज संस्था पुनर्स्थापना गर्नुपर्छ र मात्रै यो देशको उन्नति प्रगति हुन्छ। नभएदेखि अब केही समय पछाडि तपाईँको क्यामेरा पनि कहीँ थन्काएर विदेश जाने, अब हामी पनि विदेश जाने। हेर्नुहोस्,
ठिक छ। अन्तिममा 7 गते के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपाली जनतालाई?
अब 7 गते हेर्नुहोस्, यो देश बचाउने आन्दोलन हो, धर्म बचाउने आन्दोलन हो, आन्दोलन पनि नभनौँ प्रदर्शन हो। सबै नेपाली दाजुभाइहरू यो धर्म बचाउँछु, राजालाई चाहिँ राजगद्दीमा राख्छु भन्ने सबै नेपालीहरू त्यो दिन सडकमा आइदिनु होला।
संसद भवन अगाडि बानेश्वरमा तपाईँहरूको शक्ति प्रदर्शन होइन त?
अब कहाँ कहाँ हुन्छ त्यो सबै ठाउँमा हुन्छ।
निषेधित क्षेत्र,
हेर्नुहोस्, अब त लाखौँको भिड आउँछ त्यहाँ, तपाईँको कहाँ कहाँ जान्छ।
त्यो तयारी छ लाखौँको भिड उतार्ने तपाईँहरूको?
तयारी छ त, तयारी नभइकन चाहिँ हामी सडकमा जान्छौँ होला त।
तपाईँको अध्यक्षले जिल्ला अध्यक्ष 77 जिल्ला अध्यक्षसँग जुम मिटिङ गर्नुभयो नि होइन?
गर्नुभयो,
प्रत्येक जिल्लाबाट आउँदैछन् काठमाडौँ
प्रत्येक जिल्लाबाट काठमाडौँ आउँदैछ, प्रत्येक जिल्लाबाट तपाईँको चाहिँ 3000 मान्छेहरू आउँदैछन्। हेर्नुहोस्, 77 जिल्लाबाट प्रत्येक जिल्लाबाट 3000 मान्छेहरू चाहिँ काठमाडौँ आउँदैछ 7 गते।
7 गते।
77 इन्टु 3 क्यालकुलेसन गर्नुहोस् कति हुन्छ, त्यति नै मान्छे काठमाडौँको सडकमा आउँदैछन्। र काठमाडौँमै रहेका काठमाडौँकै बासिन्दाहरू पनि हजारौँको सङ्ख्यामा त्यो दिन सडकमा आउँदैछन्।
काठमाडौँ अस्तव्यस्त हुन्छ ट्राफिक व्यवस्था त्यो दिन।
अस्तव्यस्त नै हुन्छ। हेर्नुहोस्, ढुक्क भएर हेर्नुहोस्, यो परिवर्तन एकदमै नजिक छ। यो देशको भविष्य एकदमै उज्जवल छ आउने दिनहरूमा। 82 सालमा केही न केही हुन्छ, राजाले भनिसक्नु भएको छ।
हो, उहाँले भन्नुभयो सन्देशमै परिवर्तन हुन्छ भनेर भन्नुभयो।
82 सालमा निकै ठुलो परिवर्तन हुनेवाला छ। यो देशको भविष्य उज्जवल हुनेवाला छ।
हस्, केही भन्न चाहनुहुन्छ छुटेको?
धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई।